बिबिए थर्ड सेमेस्टर अथवा बिबिए फाइनान्स थर्ड सेमेस्टरमा रहेको इसेन्सियल अफ फाइनान्स देखि क्यापिटल बजेटिङ च्याप्टरबाट प्रब्लम 8.17 सल्भ गर्दैछु। यो प्रब्लम अस्मिता पब्लिकेसनबाट लिएको हो। तपाईसँग पनि यदि थर्ड सेमेस्टरको बुक छ भने पेज नम्बर 460मा रहेको यो प्रब्लम हेर्न सक्नुहुन्छ। यदि बुक छैन भने यही क्वेसनलाई बेस बनाएर पनि तपाईँले यहाँबाट केही कुरा सिक्न सक्नुहुन्छ। मैले यो क्वेसनलाई पहिला लाइन बाई लाइन पढ्ने कोसिस गर्छु र त्यस पछाडि यो क्वेसनलाई हामीले ओभरअल सोलुसन गरेर हेर्नेछौँ। ABC Private Limited is considering to install a plastic recycle plant. ABC Private लिमिटेडले चाहिँ प्लास्टिक रिसाइकल प्लान्ट इन्स्टल गर्न खोज्दैछ। It will cost 5 lakh and generate 2 lakh sales revenue for 8 year. अब त्यो रिसाइकल प्लान्टको लागि एबिसी प्राइभेट लिमिटेडले 5 लाख रुपियाँ चाहिँ कस्ट बियर गर्नुपर्छ। इनिसियल्ली 5 लाख रुपियाँ चाहिँ त्यसलाई लगानी गर्नुपर्ने हुन्छ र त्यो 5 लाखको मेसिनले चाहिँ प्रत्येक वर्ष 8 वर्षसम्मको लागि 2 लाख सेल्स रेभिन्यू जेनेरेट गर्छ। Okay, meaning is clear. Cost 5 lakh छ र प्रत्येक वर्ष 2 लाखको दरले चाहिँ 8 वर्षसम्म उसले सेल्स दिन्छ हामीलाई। Its operating cost will be 1 lakh. अब 2 लाख रुपियाँ यसले सेल्स जेनेरेट गर्छ र त्यो सेल्स जेनेरेट गर्दाखेरि लाग्ने अपरेटिङ कस्ट चाहिँ रुपिज 1 लाख छ। यो पनि पर इयर हो। सो प्रत्येक वर्ष 2 लाख रुपियाँ उसले सेल्स दिन्छ र 1 लाख चाहिँ अपरेटिङ एक्सपेन्सेसमा खर्च हुन्छ र नेट हामीलाई बच्ने भनेको चाहिँ 1 लाख रुपियाँ बच्दो रहेछ, जसलाई हामीले earning before depreciation and tax भन्छौँ। It will follow a straight line depreciation method to depreciate the plant. र यसले डेप्रिसिएसनको लागि straight line depreciation method follow गर्छ। योभन्दा अगाडिको क्वेसनमा हामीले म्याकर्स मेथडबाट डेप्रिसिएसन निकाल्न र बुक भ्यालु निकाल्न पनि सिकेको थियौँ। यो क्वेसनमा स्ट्रेट लाइन मेथडको कुरा गरेको छ। This method is very simple for calculating depreciation. The plant will last for 8 year र यो प्लान्टको लाइफ चाहिँ 8 इयर्स रहेछ। The expected book value will be 0 but the market value is 20,000. अब अन्तिममा चाहिँ बुक भ्यालु 0 हुन्छ त्यो मेसिनको, प्लान्टको, तर मार्केट भ्यालु फेरि कति हुन्छ? 20,000 हुन्छ भन्दैछ। Marginal corporate tax rate applicable to the company is 20%. त्यसो भए यसलाई गिभनलाई एकचोटि सर लेखौँ है त। गिभनमा चाहिँ एउटा कस्ट अफ प्लान्ट छ कति? रुपिज 5 लाख। सेकेन्डमा सेल्स रेभिन्यू दिइराखेको छ, sales revenue for 8 years. 8 वर्षसम्म उसले चाहिँ 2 लाखको दरले सेल्स रेभिन्यू जेनेरेट गर्छ र annual operating cost rupees 1 lakh छ। मेथड अफ डेप्रिसिएसनमा चाहिँ स्ट्रेट लाइन मेथड दिएको छ क्वेसनले, स्ट्रेट लाइन मेथड। अनि लाइफ चाहिँ त्यो मेसिनको लाइफ 8 वर्ष भनिराखेको छ हैन, लाइफ 8 इयर्स। र book salvage value will be 0 भन्दैछ। So book salvage value at end यो चाहिँ 0 छ हैन। र मार्केट भ्यालु चाहिँ दिएको छ क्वेसनले, मार्केट भ्यालु, यसलाई हामी cash salvage value at end भन्छौँ, सिएसभी इन्ड। यो चाहिँ कति छ त क्वेसनले दिएको? 20,000। र ट्याक्स रेट कति दिएको छ? Tax rate is 20%. So overall given information यति छ। फर्स्टमा क्वेसनले सोधेको छ what will be the initial investment outlay of the project.
प्रोजेक्टको इनिसियल इन्भेस्टमेन्ट आउटले चाहिँ कति हो भनेर क्वेसनले सोधिरहेछ। त्यसो अब क्वेसनमा भेरी क्लियर छ यो कुरा चाहिँ, यो प्लान्टको लागि 5 लाख रुपियाँ लाग्छ, यति मात्रै इन्फर्मेसन क्वेसनले दिएको कारणले इनिसियल इन्भेस्टमेन्ट चाहिँ कति हो त? 5 लाख हो है त। सो ए नम्बरमा मैले यतापट्टि गरेँ, ए नम्बरमा चाहिँ calculation of annual sorry initial investment outlay, यो एउटा मात्र आइटम छ हैन। So cost of recycle plant, so cost भएको भएर, लगानी भएको भएर यसलाई चाहिँ हामी माइनसमा राख्छौँ, माइनसमा 5 लाख। ओके, अनि यति एउटा मात्रै छ, त्यही भएर इनिसियल इन्भेस्टमेन्ट आउटले भनेको त्यही 5 लाख भयो। सो यो प्लान्टको लागि चाहिँ सुरुमा लगानी गर्नुपर्ने एमाउन्ट भनेको त्यही 5 लाख रहेछ। अब सेकेन्डमा क्वेसनले सोधेछ what will be the annual depreciation. अब बी नम्बरमा एनुअल डेप्रिसिएसन भनेको छ। अब क्वेसनले भनेअनुसार हामी चाहिँ कुन मेथड फलो गर्नुपर्ने हुन्छ त? Straight line method. So calculation of annual depreciation, straight line मेथडमा चाहिँ एनुअल डेप्रिसिएसनको फर्मुला हो total cost minus BSV end divide by life. यो मेसिनको कस्टको कुरा गर्दा चाहिँ 5 लाख छ र क्वेसनले अघि नै भनेको छ book value will be 0 भन्दैछ, 0 बुक भ्यालु, र लाइफ चाहिँ कति छ त? 8 इयर्स छ। यसको एनुअल डेप्रिसिएसन आउँछ रुपिस 62,500। ओके, सी नम्बरमा what will be the operating cash flow of the project. अब सी नम्बरमा फेरि क्वेसनले सोधेको छ operating cash flow, calculation of operating cash flow, annual cash flow पनि भन्छ यसलाई। सबैभन्दा पहिला सेल्स रेभिन्यूलाई राख्ने। सेल्स रेभिन्यू प्रत्येक वर्ष चाहिँ कति हुन्छ भन्दै थियो 2 लाख। सुरुमा सेल्स रेभिन्यूलाई राख्नु पर्यो 2 लाख, लेस गर्ने annual operating cost. Annual operating cost क्वेसनले दिएको छ 1 लाख है त, प्रत्येक वर्ष 1 लाख हुन्छ भनिरहेको थियो। 2 लाखबाट 1 लाख घटाउँदा आउँछ 1 लाख। यसलाई हामी earning before depreciation and tax भन्छौँ। Earning before depreciation and tax. अब यसबाट ट्याक्सलाई घटाउन बाँकी छ र डेप्रिसिएसनलाई पनि घटाउन बाँकी छ। फर्स्टमा लेस डेप्रिसिएसन घटाउँ। डेप्रिसिएसन हामीले निकालेछौँ 62,500। अब 1 लाखबाट 62,500 घटाउन आउँछ 37,500। यसको नाम हो अर्निङ बिफोर, अघिसम्म डेप्रिसिएसन एन्ड ट्याक्स थियो, डेप्रिसिएसन घटिसक्यो ट्याक्स, अर्निङ बिफोर ट्याक्स रहेछ 37,500। लेस गर्नु पऱ्यो अब ट्याक्स चाहिँ ट्याक्स एट the rate क्वेसनले भनेअनुसार 20% ट्याक्स लाग्छ भन्दै थियो। सो 20% ट्याक्स घटाउनु पऱ्यो। 37,500को 20% यो हुँदो रहेछ 7,500। घटाउँदा आउँछ अर्निङ आफ्टर ट्याक्स, यो चाहिँ कति हुन्छ र 30,000।
अर्निङ आफ्टर ट्याक्स यो भयो 30,000। अनि अब यसमा यो डेप्रिसिएसन भनेको चाहिँ खासमा हामीले ट्याक्स सेभिङको लागि मात्रै घटाइन्छ। रियालिटीमा डेप्रिसिएसन चाहिँ नन क्यास आइटम हो। हामीले यहाँ क्यास फ्लो क्यालकुलेट गर्दैछौँ र यो डेप्रिसिएसन भनेको त्यस्तो आइटम हो जसमा चाहिँ बिजनेसको अथवा फर्मको क्यास आउटफ्लो हुँदैन। ट्याक्स सेभिङ पर्पोजको लागि यसलाई हामीले एक्सपेन्सेस क्लेम गरेको हुन्छौँ। त्यही भएर अब यहाँनिर आएपछि चाहिँ डेप्रिसिएसनलाई जोड्नु पऱ्यो। एड ब्याक डेप्रिसिएसन कति छ त? 62,500 हो। यो जोडेर आएकोलाई भन्छ बल्ल एनुअल अपरेटिङ क्यास फ्लो अथवा CFAT, annual operating cash flows 92,000 कति भयो त? 500 भयो। अब यस पछाडि डी नम्बरमा what will be the terminal cash flow. So what will be the terminal cash flow भनेर सोधेको छ डी नम्बरको। अब टर्मिनल क्यास फ्लो भनेको चाहिँ जस्तै यसमा रेगुलर क्यास फ्लो त 92,500 अघि हामीले निकालिहाल्यौँ, प्रत्येक वर्ष 92,500 आउँछ। त्यसका अतिरिक्त अन्तिम वर्षमा चाहिँ त्यो बाहेक जस्तै सुरुमा वर्किङ क्यापिटल लागेको छ भने अन्तिममा वर्किङ क्यापिटल रिलिज हुन्छ, त्यसको पैसा हामीलाई फिर्ता आउँछ। र अर्को चाहिँ सुरुमा जस्तै मेसिन किन्दाखेरि खर्च गरे जस्तै अन्तिममा चाहिँ त्यो मेसिनको केही भागहरू बचेको छ भने त्यो कबाडी बेच्दाखेरि पनि हाम्रो के आउँछ त? पैसा आउँछ र ट्याक्स एडजस्ट गरेर त्यो पैसालाई राख्नुपर्छ। त्यसैलाई भन्छौँ हामी टर्मिनल क्यास फ्लो। हेर, so calculation of terminal cash flow, terminal cash flow निकाल्नु पर्यो। त्यसो भए टर्मिनल भनेको एउटा चाहिँ त्यो मेसिनको वर्किङ क्यापिटल रिलिज भयो भने त्यसलाई राख्नु पर्यो। अहिलेको हाम्रो क्वेसनमा वर्किङ क्यापिटल भन्ने छैन हैन। सुरुमा जस्तै इनिसियल इन्भेस्टमेन्ट आउटले निकाल्दाखेरि वर्किङ क्यापिटल राखेको भए त्यो राखिन्थ्यो, अहिले छैन। त्यो बाहेक चाहिँ अन्तिममा मेसिनको कबाडी बेच्दाखेरि आउने पैसालाई राख्नु पर्यो, जसलाई हामी net cash salvage value of plant at यो इन्ड, टर्मिनल भनेको अन्तिम वर्ष भएको भएर यहाँ हामीले इन्ड भनेर लेख्छौँ है त। त्यसो भए यो कसरी निकाल्ने त? वर्किङ नोटमा एउटा फर्मुला युज गरेर यसलाई निकाल्न सक्छौँ। डाइरेक्टली जस्तै क्यास भ्यालु अफ प्लान्ट 20,000 राखेर ट्याक्स एडजस्ट गरे पनि हुन्छ, तर स्टुडेन्टको लागि त्योभन्दा अझै सजिलो चाहिँ वर्किङ नोट मार्फत नेट सिएसबी इन्ड निकाल्न सकिन्छ। र यसको फर्मुला छ CSV minus BSV multiplied by tax. अब अन्तिममा 20,000मा बेच्ने भन्दैछ, माइनस 20,000 बिएसबी 0 छ इन्टु ट्याक्स चाहिँ 0.20। अब यसले के गरेको भन्दा 20,000 चाहिँ क्यास आउँछ र पछाडिको चाहिँ ट्याक्स एडजस्टमेन्ट हो। जस्तै 0 पर्ने चिजलाई 20,000मा बेच्दा 20,000 नाफा भयो र त्यो नाफामा चाहिँ 20% ट्याक्स तिर्दाखेरि हाम्रो पैसा जाने भएको भएर माइनस गरिन्छ। यो गर्दा आउँछ 16,000। यसलाई यहाँ लगेर राख्नु पर्यो 16,000। यो नै हाम्रो के रहेछ त? टर्मिनल क्यास फ्लो 16,000। यो टर्मिनल क्यास फ्लो निकालिसकेपछि हामीलाई हिसाबको सजिलोको लागि चाहिँ फाइनल इयर क्यास फ्लो भनेर यहीँ निकाल्यौँ भने सजिलो हुन्छ। फाइनल इयर क्यास फ्लो। अब फाइनल इयर क्यास फ्लो भनेको चाहिँ के हो त? Cash flow of year 8। हाम्रो मेसिनको लाइफ 8 वर्ष छ भने त्यो आठौँ वर्षको क्यास फ्लो चाहिँ कति हुन्छ भन्दा एउटा त रेगुलर क्यास फ्लो जुन 92,500 अघि हामीले हिसाब गरेर निकालेको छौँ होइन, यहाँनिर यो एनुअल अपरेटिङ क्यास फ्लो भनेर 92,500 यो पनि आउँछ अन्तिम वर्षमा, प्लस यो बाहेक चाहिँ यो 16,000 कबाडी बेचेर पनि आउँदो रहेछ। हो, यो दुईटा जोडेर बल्ल इयर 8को क्यास फ्लो आउँछ 92,500 प्लस 16,000 गर्दाखेरि रुपिस 1,08,500 हुँदो रहेछ है त। अब यी नम्बरमा सोधेको छ, should ABC install the recycle plant if required rate of return is 10% भन। अब यसले चाहिँ मेसिन इन्स्टल गर्ने कि नगर्ने भनेर सोध्दैछ। यसले इन्डाइरेक्टली चाहिँ एनपिबी निकालेर डिसिजन देऊ भन्न खोजेको है त। जस्तै यो कुनै डिसिजन सोध्यो र क्वेसनले केही तोकेन भने चाहिँ हामीले एनपिबीको बेसमा डिसिजन दिनुपर्ने हुन्छ। यी नम्बरको लागि required rate of return for the project 10% भनेको चाहिँ कस्ट अफ क्यापिटल 10% रहेछ। हो, यो 10% कस्ट अफ क्यापिटल हुँदाखेरि चाहिँ लगानी गर्ने कि नगर्ने भनेर क्वेसनले सोधिरहेछ। त्यसो भए सबैभन्दा पहिला यसको लागि निकालौँ calculation of net present values, net present value. अब इयर राख्ने बेलामा अब दुईवटा किसिमको क्यास फ्लो छ। एउटा 1देखि 7सम्म प्रत्येक वर्ष चाहिँ त्यही 92,500 आउँछ, तर इयर 8मा गइसकेपछि चाहिँ 92,500 प्लस 16,000 गरेर 1,08,500 आउने भएको कारणले 8लाई हामीले छुट्याउँदा हिसाब गर्न सजिलो हुन्छ। यसपछि क्यास फ्लो यहाँ 92,500 भइहाल्यो, यहाँ चाहिँ 1,08,500। अब फ्याक्टर हेर्ने बेलामा यहाँनिर चाहिँ डिस्काउन्ट फ्याक्टर भनेर लेख्नु पर्यो 10%। र फ्याक्टर हेर्ने बेलामा यो 1देखि 7 भएको भएर यहाँ चाहिँ PVIFA factor 7 वर्षको है त, 10% भइहाल्यो। 7 वर्षको फ्याक्टर हेर्नुपर्छ यो 1 to 7 भनेर एकुमुलेट गरेको कारणले, र इयर 8 चाहिँ सिङ्गल भएको कारणले यहाँ हामी PVIF 10% 8को फ्याक्टर हेर्छौँ। ओके, PVIF हेर्नु पर्यो 10% 8, 10%मा 8 वर्षको भनेको कति छ त भन्दा 0.4665, यहाँनिर आउँछ 4665। अनि PVIFA 10% 7को हेर्नु पर्यो अर्को फेरि। PVIFA table भनेको सेकेन्ड टेबलमा पर्छ। 10% 7को कति छ त भन्दा 4.8684, 4.8684। ओके, यो दुईवटा कुरा मल्टिप्लाई गर्ने, त्यसपछि आएकोलाई भन्छ प्रेजेन्ट भ्यालु। ओके, सो 92,500 इन्टु 4.8684 4,50,327 आउँदो रहेछ। यो चाहिँ 1,08,500 0.4665 50,615.25, दुईवटा जोड्दाखेरि चाहिँ 5,00,942.25। यसलाई भन्छौँ हामी टोटल प्रेजेन्ट भ्यालु। यो टोटल प्रेजेन्ट भ्यालु हो। यो टोटल प्रेजेन्ट भ्यालुबाट सुरुको लगानीलाई घटाएपछि है त, इनिसियल इन्भेस्टमेन्टलाई घटाइयो भने आउँछ बल्ल नेट प्रेजेन्ट भ्यालु। र हाम्रो सुरुको लगानी चाहिँ कति छ भन्दा 5 लाख रुपियाँ चाहिँ हामीले लगानी गरेको छौँ है त। लेस इनिसियल इन्भेस्टमेन्ट आउटले, त्यो चाहिँ कति छ त 5 लाख छ। घटाउँदाखेरि आउँदो रहेछ नेट प्रेजेन्ट भ्यालु यो चाहिँ 942.25। अब क्वेसनले त डिसिजन सोधेको हो, लगानी गर्ने कि नगर्ने भनेर। त्यसो भए के गर्ने त? त्यसो भए मैले यतापट्टि डिसिजन लेखिदिएँ। त्यसको डिसिजनमा चाहिँ अब यो एनपिबी क्राइटेरियामा एनपिबी पोजिटिभ आएका प्रोजेक्टहरू चाहिँ एक्सेप्ट हुन्छन् भने एनपिभी नेगेटिभ आएका प्रोजेक्टहरू चाहिँ रिजेक्ट हुन्छन् है त। त्यसो भए यसको एनपिभी कति छ त? 942। यसको अर्थ हो तपाईँले गरेको लगानी 5 लाख हो र हजुरको प्रोजेक्टले टोटल आज प्रेजेन्ट भ्यालु चाहिँ 5,00,942 दिँदो रहेछ। हजुरको लगानीभन्दा केही न केही त बढ्यो नि त। सो लगानी बढाउने प्रोजेक्टहरू, इन्भेस्टमेन्टको भ्यालु बढाउने प्रोजेक्टहरू चाहिँ एक्सेप्ट हुन्छन् है त। So here NPV is positive greater than 0, जिरोभन्दा चाहिँ बढी छ। अब माइनस आयो भने त हामी रिजेक्ट गर्छौँ होइन। जिरोभन्दा बढी छ, पोजिटिभ छ भने चाहिँ त्यस्तो मेसिनलाई अथवा प्लान्टलाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। So ABC Private Limited should install the plastic recycle plant. Okay, so आजलाई यति नै। हजुरहरूलाई पनि यस्तै किसिमको भिडियोहरू चाहिँ चाहिन्छ भने अथवा यसले तपाईँको पढाइमा चाहिँ सहयोग गर्छ भने कृपया लाइक, कमेन्ट गरिदिनु होला र आफ्नो साथीहरूलाई, क्लासमेटहरूलाई यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि केही न केही नलेज लिनको लागि चाहिँ सहयोग गर्नुहोला। र आगामी दिनमा पनि यस्तै भिडियोहरू चाहिँ मैले अपलोड गर्ने नै छु। हेरेर आफ्नो लागि फाइदा उठाउनुहोला। हस् त, thank you very much.